हजुर दर्शक नमस्ते, गुड मर्निङ, सुप्रभात, जय माता दी, अस्सलाम वालेकुम, वन्डकम, सत श्री अकाल, बन्जो, सबै भाषा सबै ठाउँ सबैको स्थानबाट दर्शक नमस्ते स्वीकारी बक्सियोस्। आराम हुनुहुन्छ पक्कै पनि। होली पर्वको धेरै धेरै शुभकामना छ। अनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? आज चाहिँ कस्तो कस्तो मौसम बनिएको छ है। आज हल्का चाहिँ बादल लागे जस्तो भएको छ, पुरा धुँधी लागे जस्तो भएको छ। कस्तो कस्तो हो खै, कोही कोही ठाउँमा हल्का घाम पनि लागेको छन्। मौसम पनि अब चिसो चिसै छ, 18-19 डिग्री सेल्सियस ड्यासबोर्डमा देखाइरहेको अवस्था छ। हेर्नुहोस् त साथीहरू, धुँधी लागेको छ है। ओहो, यो मौसम चाहिँ अलमोस्ट यो सिजनमा पहिलोचोटि भएको भन्नुपर्छ होइन त? किन यो पुरा अलमोस्ट गर्मी गयो हो कि सर्दी गयो, तर यसरी चाहिँ भएको खासै महसुस गरेको थिएन। आज चाहिँ अचम्मले भिजिबिलिटी पनि एकदम लाइक 200-300 मिटर जस्तो छ कि त्यो पनि छैन होला, एकदम कम भएको अवस्था। गजब छ। मर्ने बेला घिउ खाऊ बुढा बा भन्छ के भन्छ, त्यस्तै भएको त्यस्तो जस्तो महसुस भइरहेको छ मलाई होइन त। ल हेर्नु साथीहरू, गजब छ। मर्ने बेला घिउ खाऊ बुढा बा भन्छ दिन त्यस्तै। अब गर्मी अलमोस्ट सुरु भइसकेको अवस्था, फेरि अचानक यसरी परिवर्तन, गजब छ। प्रकृति अपरम्पार छ है। आज यस गाडीहरूको चाप कम छ, शनिबार पनि भएर होला, होली पर्व पनि भयो, शनिबार पनि भयो, अनि अब रमजान चलिरहेको अवस्था, त्यस कारणले पनि पक्कै पनि धेरै कम भएको मात्रामा देख्न सकिन्छ गाडीका चापहरू है। अनि धुँधी लागेको छ एकदमै, गजब छ हजुर, गजब छ, अपरम्पार छ प्रकृतिको माया। यतातिर क्यामेराहरू छन् थुप्रो, धुँधी लागेको छ। थाहा नभएको मान्छेले चाहिँ घुइँ पारेर चपाक्क फोटो खिच्ने सम्भावना छ गाइस, बी टेक केयर है त guys. All of the riders, please be really carefully drive. Now if you see there is a little bit fog here. ओहो, यति नजिक पनि नदेखिने जस्तो बनेको अवस्था, प्रकृतिको माया। ल हजुर सम्पूर्णको शुभ दिनको कामना। मौसम अति नै रमणीय बनेको अवस्था छ। हजुर सबैको शुभ दिनको कामना छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् हजुर सम्पूर्ण है। ल साथीहरू सबैलाई चाहिँ शुभ दिनको कामना। मौसम बवाल छ।